पानी नचुइने।
काम पैसा मात्रै पऱ्यो नि, खाना खाइयो नि।
खाना खानुभयो? कहाँ खानुभयो?
ऊ त्यो ल्याएर उति
ए ल, यो साल्पा पोखरीमा पानी चुइन्थ्यो, पानी रसाउँथ्यो, अब चाहिँ
अनि चम्पा पोखरीमा अघि एकजनाले मलाई एकजनाले अघि पैसा ल्याइदिएको थियो मलाई
के गर्नु?
खानुको लागि खालि 1000।
कति? ल, यहाँनिर चाहिँ ठ्याक्कै ढुङ्गे धारा, जन्म 18 साल 6 20 गते, 80 साल 26 गते उहाँको निधन यहाँ रहेछ। रत्न कुमारी श्रेष्ठ सौजन्य गर्नुभएको छ।
यो भनेको ए पहिला
मोहन श्रेष्ठ, उहाँको नाममा चाहिँ यसरी यो
कुन जमानामा होला नि यत्रो भइसक्यो।
ढुङ्गे धारा यसरी बनाउनु भएको छ। अफ अफ यस्तो छ है। श्रम संस्कृति पार्क एरिया हो दर्शक महानुभावहरू, निकै राम्रो बनिया छ यो श्रम संस्कृति पार्क। यो वाटर फाउन्टेन, रोज गार्डन निकै सुन्दर छ। यहाँनिर बत्तीहरू, झिलिमिली बत्ती पनि जोडिएको अवस्था। विशेष राति चाहिँ कलरफुल वाटर फाउन्टेन हामी देख्न सक्छौँ। यतापट्टि ढुङ्गा थुपारिएको छ। यो चाहिँ विशेष श्रम संस्कृति पार्कलाई जोगाउनको लागि यहाँ विभिन्न कामहरू भइरहेछ। प्रोटेक्सन वालहरू लाउने कार्य भइरहेको छ। यो चाहिँ विशेष बिरुवाहरू देखिरहनु भएको छ। वृक्षारोपण पनि हुने गर्दछ। यो भित्र के के छ भनेर यहाँनिर हामी बोर्ड एउटा देख्न सक्छौँ। तपाईँहरू आउनुभयो भने ठ्याक्कै यहाँ यस्तो संरचनाहरू भित्र देख्न सक्नुहुनेछ। Welcome gate, विदेशी हाम्रो सहयोगी दाता हुनुहुन्छ तेज लिम्बू, उहाँले चाहिँ विशेष सहयोग गरेर यो welcome gate राखिएको छ। यस्तो छ। लगभग पानी 3-4 दिन जस्तो भयो हर्न छाडेको। यहाँनिर पानी सुक्ने क्रममा काम हुँदैछ। साथीभाइहरू मर्मत कार्य गर्दै हुनुहुन्छ। ल, नाति, दुईजना नातिहरू त के हुन्छ, के काम नहुँदैछ नाति?
काम अहिले यहाँ हुँदैछ। इन्टरलक अस्ति
अस्ति पानी पर्दा भाँसियो होइन?
भाँसियो भन्दा नि उतापट्टिबाट त्यो एजिङ लगाएको, त्यो मुनि ढलाई फुटाएको थियौँ कि त्यताबाट पानी छिरेर सबै त्यहाँको मुनि अब डस्ट चाहिँ बगाइदियो।
तपाईँलाई खोज्दै थियो अघि एकजनाले,
मलाई
त्यहाँपछि त दबिहाल्यो नि, दबिहाल्यो।
भेट्यो तल।
त्यही बनाएको रिपेयरिङ गरेको। अब त्यो उतापट्टिको
नाति नाति भन्ने बाजे खै युट्युबर भन्दैछ, अनि खै कता गयो
हो,
अब के अरे त्यो ढलाई नगरेसम्म त अब फेरि पनि खोल्छ, त्यही भएर
भने तल होला फोटो स्टुडियोमा भन्दै थियो।
फेरि पनि खोल्छ।
उतापट्टिको ढलाई गर्नुपर्ने छ भुइँ चाहिँ। अस्ति हामीले फुटाएको थियौँ, त्यहाँबाट अब एजिङ त लगाएको छ, एजिङ लगाएर पनि अब त्यो के अरे उताबाट भित्रबाट पानी छिरेपछि अब निस्किने बाटो एउटै अब खोल्नु पऱ्यो। त्यो बालुवा माथि त राखेको, दसमाथि त राखेको त्यो पानीको रहेछ हौ त्यहाँ पनि।
अनि
अब
नाति के छ त, ढुङ्गे धारा सिद्धियो?
ढुङ्गे धारा अब करिब करिब अब अन्तिम अन्तिम चरणमा आइसकेको छ।
यहाँनिर अर्को ठुलो धारा बनेछ, ढुङ्गे धारा पछाडि छ। पानी टरारारारा
धारा
यो त धारा नभनौँ, पानी त्यहाँ
बग्दैछ,
धारा त हामीले कतिवटा बनायौँ बनायौँ।
काम गरिँदैछ, त्यही भएर अब यसलाई चाहिँ पानीलाई यता व्यवस्था गरेको।
पानी पटाएको, पानी पटाउनु काम हुँदैछ यसरी।
ढुङ्गे धाराको अब त्यो माथिको त्यसलाई बनाउनु पर्ने छ ढकनी उतापट्टिको। अनि त्यो जुन धारा झर्नेमा अब त्यो के अरे त्यहाँबाट पानी चाहिँ फेरि फिल्टर जस्तो बनाउने, त्यहाँबाट चाहिँ उँधो झाँक्री दहमा पठाउने, त्यति मात्र।
झाँक्री दहमा यहाँदेखि जान्छ हिउँदको लागि होइन?
झाँक्री दहमा। यो मेरो विचारमा यो धारा सञ्चालन भएपछि त्यो पनि त्यहाँ पनि पानी त सञ्चालन हुनु जाने नै हो। यहाँ त घरको पानी त्यहीँ जाने पठाउने।
रमाइलो छ। जस नाति केटोहरू यहाँ काम गरिरहेछन्। खाना खाइएन कि के आज
हामी खाना खाइसकेको,
है?
खाना नखाए त अनि काम गर्नै सकिँदैन। ओ बाजे के गर्नु, खाना त खानै पर्छ नि।
परिको यतापट्टि त्यसरी पानी पठाउनु भएको छ। स्वागत छ तपाईँहरूलाई यो श्रम संस्कृति पार्क गेट। यतापट्टि डाँडा, यहाँ ढुङ्गे डाँडा बनिँदैछ। चिटिक्क साटेर अगाडि बनाइसक्नु भएको छ। ल यस्तो छ, स्वागत छ तपाईँहरूलाई। यहाँ देखिरहनु भएको छ विभिन्न संरचनाहरू बनिँदैछ, बनाउँदै हुनुहुन्छ। हेर्नुहोला, घाम लागिरहेछ। ओहो, पुरै चर्को घाम, पुरै चर्को छ, घाम चर्किरहेको अवस्था। काम गर्दै हुनुहुन्छ उहाँहरू धमाधम।
लीला दिदीको नानी त्यस्तै लीला। अनि दिदी युएस गएर अनि भान्जी मान्दै नमान्ने, म फकाउँदा भोलि घुमाउनु लान्छु ल भन्थ्यो, बोलाउँदैन।
खतरा।
छोराछोरी सानोमा पछि अलिक ऊ हुँदो रहेछ,
बोल्नु मान्दैन क्या काका।
बोल्नु मान्दैन मात्र र पछि पछि खालको प्रश्न आउँदो रहेछ।
यहाँनिर श्रमदान चौतारी बनिँदैछ। विशेष गरी हाम्रो दत्त मामा पनि यहाँनिर बसिरहनु भएको छ, हेर्दै हुनुहुन्छ। मामा स्वागत छ तपाईँलाई।
नमस्ते नमस्ते सेवारो।
केमा व्यस्त हुनुहुन्छ आजभोलि, के गर्दै हुनुहुन्छ? खोला नालातिरै बिजी हो कि कतातिर?
अहिले मेरो व्यस्त चाहिँ सबभन्दा डेन्जर व्यस्त चाहिँ सुम्निमा पारुहाङको आर्थिक अहिले टिकट बेच्नेतिर अलिकति त्यहाँ हेरफेर यसो सहयोग गर्दैछु चेलीबेटीहरूलाई। अनि यो पर्तेर रक गार्डनमा त्यहाँ अलिकति वाल लाउनु थियो, सकिहालेँ।
सकिहाल्यो।
आज चाहिँ त्यहाँ पानी हाले कि हालेन यसो हेर्न आएको। अनि यहाँ गोर्खा पार्क्स के गर्दैछन् भनेर यसो हेर्न आएको। अनि त्यसको साथसाथै यो चौतारी
श्रमदान चौतारी
श्रमदान चौतारी चाहिँ यो पहिले आजभन्दा झन्डै एक वर्ष भयो होला तपाईँको यसको बनाउने कस्तो खालको बनाउने भन्ने रोजनसँग हाम्रो चाहिँ पहिलेदेखि सुरुमा कोअर्डिनेटिङ गर्दै श्रमदान चौतारी अब अहिले यो अवस्थामा आएको छ।
लगभग लगभग अन्तिम अन्तिम होइन।
अबको लगभग अब 10 धेर त होइन, अब 8-10 दिनमा चाहिँ रमाइलो लाग्दो हुन्छ होला मेरो विचारमा। त्यही भएर अनि अहिले चाहिँ यसो यहाँ पिसाएको।
पछिल्लो समय यो भदौमा अलिकति सर्दु खोलाले श्रम संस्कृति पार्कलाई थोरै धक्का दियो होइन ए मामा, पारिपट्टि अलिकति क्षति गर्यो। साथै यता माथि खोलातिरको सबै भित्ताहरू झऱ्यो होइन धेरै जसो।
हजुर हजुर,
भनेपछि अहिले निशानीमा पनि त्यहाँ काम हुँदैछ, प्रोटेक्सन वालहरू लाउँदै हुनुहुन्छ, यस्तै काममा व्यस्त हुनुहुन्छ,
हुँदैछ, प्रोटेक्सन लाउँदैछ। हजुर, यस्तै हो। अब त्यो अहिले के अरे जाली लाउँदैछन् त्यहाँ हाम्रो काम गर्ने दिदीबहिनीहरू।
जाली लाउँदैछ।
बनाउँदैछन्। त्यहाँ चाहिँ सन्तोषको रोबरमा होला
सन्तोष लिम्बूको टोली
टोलीहरू त्यहाँ। त्यो मात्रै होइन, हाम्रो यो जति गार्डनमा काम गर्ने दिदीबहिनीहरू छन् नि, उहाँहरू पनि ढुङ्गा तान्दैछन्।
जान्दै हुनुहुन्छ।
तान्दैछन्।
भनेपछि अहिले अलिकति समय चाहिँ पारुवाङ सुम्निमा 7 2 होइन पार्ट 2 त्यसमै व्यस्त हुनुहुन्छ।
म्याक्सिमम् पारन सुम्निमा दुईको लागि, पार्ट टूको लागि जस्तै अहिले लगभग सुम्निमा पारोहाङको पार्ट टूको लागि चाहिँ नाममा आएको पैसा लगभग 6 लाख नाग्यो।
6 लाख टिकट मात्रै हो कि जस्तो?
त्यही त्यसैको नाममा आएको टिकट भन्दा पनि टिकट पनि निकै आएको छ र टिकट त ठिकै ठिकै छ, तर त्यसैको उपलक्ष्यमा आएको पैसाहरू चाहिँ झन्डै 6 लाख नाग्यो जम्मै अहिलेसम्म।
अहिलेसम्म भनेपछि
अबको एक हप्तामा हेरौँ
भव्य हुँदैछ धरानमा असोज 15मा होइन?
भव्य हुँदैछ। अबको असोज 15मा हुँदैछ। यो चाहिँ एउटा के सोच्नुपर्छ भने हाम्रो जो केटाकेटीहरू सेवारो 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 केटाकेटीहरू अलिक गाउँछु भन्नेहरू होइन, अलिकति उनीहरूको मनोबललाई अलिक राष्ट्रिय लेभल पुर्याउनुपर्छ। धरानको एउटा चिनारी भनेको खेलकुद, गायक क्षेत्र, अनि यो तपाईँको पहिल्यैदेखि नै हो, तर यसलाई चाहिँ अलिकति प्रमोसन गर्नुको लागि चाहिँ हामीले बाटो खोलेको हो मेन चाहिँ प्रमोसनको लागि
भनेपछि स्थानीय कलाकारहरूलाई पनि प्रोत्साहन स्वरूप होइन, उहाँहरूलाई पनि केही अवसरहरू दिँदैछ, उहाँले पनि केही गरोस् है भनेर।
यसलाई चाहिँ अलिकति प्रोत्साहन स्वरूप दिँदैछ, गरेछ भनेर प्रोत्साहन दिँदैछ। त्यही प्रोत्साहनले चाहिँ अब अलिकति अगाडि बढोस् भन्ने छ
मामा अहिले यो अब श्रमदान चौतारी त दिनै जसो यहाँ काम भइरहेछ, गोर्खा चौतारी चाहिँ कहिलेदेखि पुरै सुरु हुने हो कि हिजो अस्तिसम्म त त्यो मैदान बनाउने काम भएको थियो, अब कहिलेदेखि त्यहाँ चाहिँ सुरु हुन्छ?
भयो। अब उहाँहरूको टिम छ होइन, उहाँहरूको समिति छ, अब उहाँहरूले योजना गर्दै होला अब कहिलेदेखि के गर्ने।
भनेपछि यो जुन गोर्खा चौतारीमा चाहिँ दत्त मामाको
म चाहिँ बाहिर बसेर यसो सल्लाह सहयोग सल्लाह
बाहिर सहयोग मात्रै सल्लाह दिँदै हुनुहुन्छ।
यसो गऱ्यो भने यस्तो हुन्छ है, यसो गऱ्यो भने यस्तो हुन्छ है भन्ने सल्लाह दिने, दुःख सुख सल्लाह दिने मेरो काम।
संस्कृति पार्क सयपत्री फुल जस्तो देखिन्छ, तर यो वास्तवमा सयपत्री फुल होइन। यस्तो छ यहाँको अवस्था। बिरुवाहरू निकै मजाले पलाइरहेको हामी देख्न सक्छौँ। यो ठ्याक्कै यतापट्टि आयो भने फेरि गोर्खा चौतारी बनिँदैछ, स्टोर रुम बनेको अवस्था। यतापट्टि आहा, ल यो स्टोर रुममा यसरी काम गर्दै हुनुहुन्छ हाम्रो दाजु। यतापट्टि त्यो अवस्था यस्तो छ स्टोर रुम। यो समाउने कार्य लगभग सम्पन्न। यतापट्टि साल्पा पोखरीमा काम हुँदै थियो। आज के गर्दै हुनुहुन्छ त मामा भान्जाको यहाँ रमाइलो कुराकानी साथै काम गरिरहनु भएको छ। मामा भान्जाको के छ हौ खबर?
यो ढलाई गर्दैछु केमिकल लगाएर।
केमिकल लाएर यो लाएपछि त चुइँदैन, यो नचुइने केमिकल।
वाटरप्रुफ। हजुर, वाटरप्रुफ। हजुर, मसलामा
आमामा भान्जा कडा रहेछ नि त, यत्रो धेरै मसला एक्लै बनाइसक्ने हो त?
अब परिस्थिति आएपछि बनाउनु पर्ने रहेछ।
बाफरे बाफ, छोरा त छैन त यहाँ त। ल
दुईको दाजु, यो दुई बोराको।
दुई बोरा सिमेन्ट यता जाम भइसकेछ नि दाजु
हजुर, जाम भइसकेको छैन। हजुर, बनाउँदैछु।
यता।
ए, त्यहाँ जाम भइसक्यो।
अब यहाँ चाहिँ
अब यतिकै चाहिँ ढलाइ गर्ने यसरी।
त्यो ढुङ्गा सबै पुरिदिने हो।
खै पुर्ने भनेको उसले चाहिँ बिस्तारै पुर्ने धेरै सामान जान्छ अब,
ए ल, केमिकल लाएर पुरै बकैदा दह्रो बनाउने,
धेरै जान्छ अब, दह्रो बनाउने नि।
पानी नचुइने।
खानु पसिना निस्केर मात्रै मऱ्यो नि, खाना खाइयो नि,
खाना खानुभयो? कहाँ खानुभयो?
ऊ त्यो ल्याएर ऊ त्यही खाऊ।
ए ल, यो साल्पा पोखरीमा पानी चुइन्थ्यो, पानी रसाउँथ्यो, अब चाहिँ
अनि चम्पा पोखरीमा अघि एकजनाले अघि पैसा ल्याइदिएको थियो मलाई
के गर्नु?
खानुको लागि, खालि 1000 दुईजना खानुको लागि।
कति? दुईजनाले 1000। अब के खाउँ त?
तपाईँको त्यो के पो मिना कि के निमा शेर्पालाई पठाएर काठमाडौँ कि तपाईँको त्यो मिडिया त्यो एउटा छ नि के अरे अर्को के पो सुन लिलाको बहिनी अर्को लिला अर्को एउटा छ के अरे सुनार के अरे
बहिनी लीला बहिनीकोमा, लीला सुनवार।
सुनार हो, उसको बुढो हो कि को हो थाहा छैन मैले, भाइ हो कि दाइ हो, उहाँ लिएर आएको थियो।
ए 1000 रुपियाँ पाउनुभयो, खुसी।
हजुर खुसी नै एकदम खुसी।
अब के खाउँ त अनि 1000 रुपियाँको?
अब खानुपर्छ
भरे घरमा लगेर भात मासु
होइन,
अनि
भात मासु त खाइराखेको छ,
के खाउँ?
अब त्यसले चाहिँ खाजा खाने नि,
खाजा
भात मासु खायो त सकिहाल्छ खाजा।
खाजा खाजा। त्यही त, मासु खायो भने त अब अहिले सुँगुरको भाउ 600 कि कति पुग्यो भन्ने सुनेको थिएँ मैले।
500 600 कुखुराको पनि त्यति हो, अनि त्यो त पुग्दैन नि, त्यो त खाजा खानु मात्र।
त्यो त ल, खुसीको कुरो सुनाउनु भयो। मामा भान्जालाई खाजा खाने पैसा पनि आएछ
अब भने त्यस्तो अब टाढ टाढदेखि पठायो भने त के गर्नु होइन, काठमाडौँदेखि अब कसो पठायो,
काठमाडौँ। ल धन्यवाद दिनुहोस् न त। उहाँको नाम थाहा छ पठाउनेको?
निमा कि के भन्थ्यो के रे, ए निमा शेर्पा अरे होइन,
निमा। पठाउनेको नाम सुनेन भाइले,
निमा शेर्पा होइन, ओइ कान सुनेन क्या भन्छ
बिजी छ, सुन्दैन। भान्जा, सहयोग पठाउनेको नाम
सहयोग पठाउनेको नाम त मैले पनि बिर्सेँ।
बिर्से अरे। ल
निमा।
उहाँले धेरै सहयोग गर्नुहुन्छ, नाम लामो छ क्या, मैले पनि
ल
निमा
पहिलोचोटि सुनेको।
ल, जे नाम भए पनि उहाँलाई धेरै धेरै धन्यवाद।
बौद्ध कि कहाँदेखि पठाउनु भएको? उहाँ धेरै धन्यवाद, धन्यवाददेखि के दिन सकिन्छ,
ल चट्ट पारेर मामा भान्जाको जोडी देखेर
फेरि पनि पठाउने आश गर्नु।
फेरि पनि आश अरे। आज विशेष उहाँहरू यहाँ काम गर्दै हुनुहुन्छ। लगभग 3-4 महिना ज्यादा भयो होइन सँगै काम गरेको मामा भान्जा
भनौँ सँगै काम गरेको त त्यो असारदेखि हो, पहिला विवरसँग काम गरेको, म एक्लै गरेँ। यहाँ भनौँ चैत 17 गतेदेखि काम गरेको यही एरियामा, यहाँ एक्लै यो वरिपरि
भने। हो ल, यो साल्पा पोखरीलाई चाहिँ उहाँहरूले ढलाइ गर्दै हुनुहुन्छ। पुरै केमिकल लाएर चाहिँ पानी चाहिँ एक थोपा नछिर्ने तरिकाको काम गर्दै हुनुहुन्छ।
पुरै।
विशेष यहाँको माछालाई चाहिँ यो ठुलो ड्रममा राख्नु भएको छ। मरेको त छैन नि होइन?
अहिले राम्रै छ।
राम्रै छ। हिजो त्यो निकाल्दा चाहिँ अलिकति एक दुईवटा मरेछ होइन? ल यसरी
यो खिच्दाखेरि अलिक उयो नै हुन्छ नि त, अब पानीहरू हल्लिन्छ यताउता धमिलो हुँदाखेरि काहीँ कतै ठोकियो होला, अनि त्यही भएर उहाँ माछा कुनै कुनै चाहिँ
पसिना हेरौँ न त, घाम कति चर्को छ नि।
हजुर।
ल यहाँहरू काम गर्दै हुनुहुन्छ। यता पानी यो ड्रममा चाहिँ माछा राख्नु भएको छ, यो पोखरीको माछा हेर्नु सक्नुहुनेछ दर्शक महानुभावहरू। त्यसरी घाममा पुरै चर्को घाममा मामा भान्जाको जोडी काम गरिरहनु भएको छ। विशेष उहाँहरूलाई
अब हेर्नुहोस् न यहाँ कस्तो छ नि,
खाजाको लागि सहयोग आयो भन्ने कुरो गर्नुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। के के निकाल्नु भएको तपाईँले चाहिँ?
यो माटो निकालेको माटो छ नि यहाँ होइन, यो यस्तो नि माटो छ नि,
माटो? ए माटो हो। यो चाहिँ क्लियर गरेपछि चाहिँ अनि ढलाइ गर्दा मजबुत दह्रो।
ढलाइ गर्दा मजबुत हुन्छ, तर निकाल्न सकिँदैन, अब च्याप च्यापमा छ होइन। अब यसरी यसरी
लामो नाम छ क्या।
ढुङ्गाले सबै निकालेर गर्नु पऱ्यो होइन।
यसरी सफा गरेर चाहिँ उहाँहरू ढलाइको तयारीमा हुनुहुन्छ। ढलाइ गर्नलाई म ढलाइ गर्दा चाहिँ ठ्याक्कै आइपुग्छु होला, अलिकति म पारी पुगेर आउँछु है त। ल ल, उहाँहरू काम गर्दै हुनुहुन्छ।
ल ल ल।
मामा भान्जाको जोडी एकदमै जमेको अवस्था यस्तो छ। यतापट्टि यो आरा धरान परिसर हो दर्शक महानुभावहरू। आरा धरानको मूर्ति देख्न सक्नुहुनेछ। निकै गर्मी छ आज। विशेष धरानमा 2-3 दिन भयो जस्तो छ पानी नपरेको, सो कारणले पनि अति नै गर्मी छ। हावा चलिरहेको भए तापनि धेरै गर्मी छ यस क्षेत्रमा। यहाँ छिन्डुमा पानी।
राखेको साथी चन्द्र बदाम फरेर
गीत सिद्धियो?
यता बसेर
लगाइहाल्यो माया कान्छ नजर छोडेर,
यता आउनु न दुईजना।
नजाऊ छोडेर लगाइहाल्यो माया नजाऊ छोडेर।
फेरि बहिनीकै निकालेको।
गाई घाँस पानीमा सम्झिँदै रुँदै आम्बासमा आनीमा, सम्झिँदै रुँदै आम्बासमा आनीमा आइए नि लैलाई कुर्राइले कुर्नुमा खोर्सानी राख्नु त्यही कालो खुर्नुमा।
सघाउनु न बहिनी।
कस्तो कस्तो रमाइलो नि। भान्जालाई पनि आउँछ? लु त भान्जाको पालो।
नजिक बिर्से टाढाको म त लैलाई माथि बस्छु डाँडाको, लैलाई बस्छु डाँडाको।
यता तपाईँहरू चाहिँ नाच्नु पर्यो क्या।
ताली बजाउनु।
ल त, यता चाहिँ नाच्नु पर्यो।
हामीलाई त नाच्यो भने अहिले यही।
लेखैको पैयो लेखैमा बस्ने गीताङ्गे गीताङ्गे आउँदैछु भर्खर मैयो गीताङ्गे मैयो। लै लै मेथी मसला जाउँ भन्दा मान्दैन उनीहरू बस जाउँ भन्दा मान्दैन उनीहरू बसला। बदाम
ल भाइको पालो है।
भाइ पनि सुरु भयो।
बदाम
गीत गाउनुपर्छ बज्यो अब।
ल जुहारी।
भयो लैलाई माया छुटाउँदै यो बेला भयो माया छुटाउँदै अझै।
चिया फिकै छ, चिया फिकै छ, त्यसो भए बजु हो आछा ठिकै छ,
छ त्यसो भए हजुर कुरा ठिकै छ, कुरा
बढी यसो गर्नु न, पालो पालो
आछा ठिकै छ, त्यसो भए बजु हो आछा ठिकै छ।
ठिकै छ, त्यसो भए हजुर कुरा ठिकै छ। दाउरा थुर्बाजी
फुलबासी दाउरा
भाइको अलिकति
हाम्रो जुवारी होइन मेरो योगी फुरमासी, जुवारी होइन योगी फुरमासी।
फुरमासी आखो मेकमेना खाऊ है। सरसरी अक्षर जसरी अक्षे
धान पाको अटे, धान पाको अटे, साँच्चै त होइन ख्याल ठट्टा मात्रै, ख्याल ठट्टा मात्रै, ख्याल साँच्चै त होइन ख्याल ठट्टा मात्रै।
अटे
आयु
घाम घमाइलो छ, घाम घमाइलो छ, जहाँ सो बसो त्यही रमाइलो, त्यही रमाइलो, जहाँ सो बसो त्यही रमाइलो।
दोहोरी गाउँछु एकछिन न बढी।
घाँस काट्नु कट जुवारी खेल्नु त लै लै भाइ हजुर जान्दिन म त, जान्दिन म त जुवारी खेल्नु लै लै जान्दिन म त हजुरै लै लै
यही त हो नि।
आम झरो भुके, आम झरो भुके, भन्नुभएको को मन भयो ढुक्कै, भन्नुभएको को
ज्यू।
आज त रमाइलो हुने भयो।
मन भयो ढुक्कै। यसो गीत गाउनु रमाइलो।
घाँस काट्नु टाकी लै भन्नु हुँदो रहेछ लौ मेरो नाति।
म पनि आउँछु यसो बुढापाकाहरूलाई गीत गाएको सुनाएको। माछा छिर्केले, माछा छिर्केले, माथि हो बजु खोया बिर्केले।
सरी भिर्केले के गरो घर मलाई खोया बिर्केले, खोया बिर्केले के गरो मलाई लै लै खोया बिर्केले।
भाइ त हारेर गयो,
भाइ
तपाईँले जित्नुभयो।
होइन के को जित्यो हौ।
तपाईँलाई पास।
के को जित्यो हौ?
हात उठाएको।
धन्यवाद बाबु, धन्यवाद, धन्यवाद।
काम गर्ने गयो क्या हो।
गाई।
ल त्यतापट्टि टोलीहरू ढलाइमा व्यस्त दुईजना। आधी मसला त सिद्धिहालेछ त अनि
रफ्तारमा जाँदैछ।
रफ्तारमा जान्छ। हिजो धेरै मान्छे थियो, आज छैन।
गम्बोट लाएर।
आज ढलाइमा छैन मान्छे।
त्यही त हिजो त धेरै थियो त, अनि के भयो आज?
खाने बेला हिजो यही मान्छे थियो, आज मान्छे आज मान्छे छैन।
यहीले पुग्ने विचार गरेको हो, पुग्दैन?
पुग्दैन नि त। 5 बजी मैले बिहानै गरेको, मैले 5 बजी बिहानै भनेको 5 बोरा लाग्छ भनेर
हजुर, यो पुरै मिलाउने कि यही खालको बसाउने?
होइन मिलाउने।
पुरै चिल्लै?
त्यसलाई यसो गर्ने, यता त यता चाहिँ यसो बिचमा पो हाल्ने नि, ढोला लगाइरहेको हाल्ने
ए होइन, बिचमा चाहिँ होइन, उता पर चाहिँ मिलाउने कि त्यस्तै हो?
होइन, मिलाउने नि, त्यो मिलाउने,
ए मिलाउने पुरै चिल्लै चिप्लै चिल्लै मिलाउने।
चिल्लै मिलाउने। चिल्लो भन्दा चाहिँ त्यति साह्रो चिल्लो होइन, ठिक ठिकको मात्रै चिल्लो।
ठिक ठिकै, माछा नचिप्लिने तरिकाले। माछा चिप्ल्यो भने त फेरि घाइते हुन्छ।
त्यो माछा नचिप्ने तरिका गरेको नि
हो, त्यो खालको हुन्छ।
लेउहरू अडिन्छ, लेउ खान्छ होइन। अनि
अनि यस्तो गर्मी भइरहेछ, 1000 रुपियाँ आज खर्च गर्नु भएन भनेपछि
अब अहिले खर्च गर्नु हुँदैन, एकछिनमा खानुपर्छ नि।
अहिले एकछिनमा।
भरे हामी दुईजनाले मात्रै खर्च गर्ने नि, अब आएन होइन, दुईजनाको अब दुईजना खाने हो है, अब सबैलाई खुवाउनु त भ्याउँदैन।
ए ठिकै हो, आज ठ्याक्कै ढलाई पनि अब सिधेपछि मैजारो,
मैजारो पनि हुन्छ हामीलाई।
कहाँ माइ झारेर सर्छ, उ तल ड्रममा लाउनु लाउँछ, टरीको लाउने।
ढलाईको मैजारो। ए अँ, यहाँ चाहिँ काम बाँकी, थुप्रो छ काम बाँकी।
त्यहाँ त बाँकी नै छ,
ल यो चाहिँ
कहाँ सर्छ, हिजो नै छर्नु पर्ने, हिजो छरेन।
अब चाहिँ यति गरेपछि यता पानी आउँदैन होइन, निस्किँदैन।
आउँदैन भाइ, यति बाक्लो छ होइन, यता भित्तामा अब यहाँ बाक्लो होइन, अब यहाँ रेलिङ बस्छ, फेरि यो पाति ढलाइ हुन्छ भन्छ हेरौँ।
ए मामा, फेरि पनि पानी चुह्यो भने चाहिँ तपाईँलाई यहीँ राख्ने हो भने फेरि
हजुर, अब चुइयो भने नि मै बसौँ
तपाईँलाई पोखरीमा।
यसो टाँस्ने हातले हुन्छ कि।
पोखरीमा चाहिँ होइन, नआउनु चाहिँ आउनुपर्छ यहाँ।
साल्पा पोखरी।
साल्पा पोखरी।
पानी जम्यो भने मसलाको भाग हेर्नुहोस्, भाग हेर्नुहोस्, मसलाको भाग कति कडा।
मामा भान्जा काम गरेको गरेकै पुरै चर्को घाम, घाम चर्किरहेछ।
मसला यसरी हाल्नु, ढलाइमा त यतिको हुनु पऱ्यो नि त कडा नम्बर।
कडा छ मसला।
5000 बच्चा हुने
यहाँ त फेरि केमिकल पनि छ होइन,
मिर्चाको छ नि, हेर्नुहोस् न,
अघि देखेँ मैले
केमिकल दुईटा हालेको छ नि।
केमिकल दुईटा।
हामीले अब केमिकल हाल्दै सिमेन्ट हाल्दै मसला गिटी सब मिसाएर चाहिँ हामीले एकदम
आज घाम लागेको कि नलागेको
खै यो घाम चाहिँ लागेको होइन, चर्केको।
यो भदौ, आज भदौ कति, आज 25 होइन?
छतमा लाउने जस्तै मसला लाग्छ।
त्यही त भदौ 15 दिनदेखि, 15देखि त दिन फेरिन्छ भन्थ्यो होइन पहिला बुढापाकाहरूले।
म पनि बुढापाका भइसक्यो।
तपाईँ पहिला के भन्नुहुन्थ्यो?
मैले
भदौ 15देखि अलिक गर्मी हट्छ है नानी हो भन्नुहुन्थ्यो।
अनि त्यो भन्थ्यो हाम्रो बाजेले, अब गर्मी गयो भन्थ्यो।
खै अनि अहिले त
अरे नागपञ्चमीदेखि झन् अब हिउँदो लाग्यो, अब जाडो आयो भन्थ्यो।
खै त अनि
श्री पञ्चमीदेखि अब चतुरेदेखि लाग्थ्यो चतुरे मेला, अब गयो है अब बर्खा लाग्यो भन्थ्यो। खै अहिले
खै अनि
पानी त झन् नागपञ्चमीदेखि त झन् परेको परेको।
झन् पो चर्क्यो घाम त। बाफ्रे कति गर्मी छ होइन।
यो चाहिँ खासमा के को भने नि वायुमण्डलमा अब होइन फोहोर मैलाले गर्दा चाहिँ यो फेरिएको जस्तो लाग्छ मलाई।
यो मौसम बेइमानी,
यो बैमाने
बोट बिरुवा त्यही भएर रोप्नुपर्छ। हजुर
यो मौसम बेइमानी भनेर एउटा गीत छ नि त हाम्रो कञ्चन फलाङको, यो बेइमानी।
पानी मुनि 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 छ क्या, त्यही भएर त पानी हामीले हालेको छ पाइपबाट दाइले।
अनुहार भरिहाल्यो।
आज सिद्धिन्छ होइन दाजु यो?
त्यतिर मान्छे पठाउनु पर्यो, मान्छे पठाएको सकौँ भनेको अब के अब ल्याउनु पर्छ सामान, एक्लै पुग्दैन,
त्यहाँ मुनि लुकेको छ मुनि बस्छ क्या, अहिले डराएको छ तिनीहरू।
अब यो सिधेर फेरि ओसार्नु पर्यो। खै गाह्रो छ नि, आफै ओसार आफै गर।
असार्नु पर्छ। गाह्रो छैन, साह्रो छ, साह्रो छ,
गाह्रो छैन, साह्रो छ। गाह्रो त लाउँदा भइहाल्छ होइन,
साह्रो पो छ।
साह्रो चाहिँ अब
यताउता अब ओसार्दाखेरि ठोक्यो होला नि त कता कता, त्यो चाहिँ ठोक्यो भने फेरि यो खालको माछा चाहिँ हल्का ठोक्यो भने नि अलिक मर्ने रहेछ क्या, छिटै मरिहाल्ने रहेछ।
अब यो असार पनि तल गेटदेखि असार छ गिटी।
धरान परिसरमा चाहिँ देख्न सक्नुहुन्छ शिरीषको फुल पनि मजाले फुलिरहेछ। यस्तो छ यहाँको अवस्था। तल सर्दु खोला बगिरहेको छ, यता शिरीषको फुलहरू फुलेको अवस्था देख्न सक्नुहुनेछ तपाईँहरू। यतापट्टि साल्पा पोखरी काम हुँदैछ, काम गरिरहनु भएको छ। यो पोखरी सिपेज भएको कारणले चाहिँ विशेष उहाँहरू ढलाई गर्दै हुनुहुन्छ।
हजुर नभए मामा एक्लै हो।
मामा भान्जाको काम देखिरहनु भएको छ। साल्पा पोखरीको
पुनर्निर्माण
पूर्ण निर्माण कार्य हुँदैछ।